सो अहिले चाहिँ म यो भरतपुर महानगरपालिका वार्ड नम्बर 18 मा निर्माणाधीन यो ग्रीन पार्कमा रहेको छु। पछिल्लो समयको यो नयाँ अपडेटमा यहाँनिर चाहिँ यो सेडहरू 5वटा सेड बनिसकेको छ। यो सेडमा जानको लागि यसरी यो यहाँनिर बाटोहरू बनाइँदैछ। यहाँनिर मोजाइकको बाटो हुन्छ र चाहिँ अहिले रेलिङको कामहरू गर्नको लागि तयारी अवस्थामा छ। रेलिङ त्यहाँ बनिसकेको पनि छ। यो पोखरीको चाहिँ यो चारैतिर लगाउनको लागि तयार गरिएको र यसको फुलक्यारीको लागि पनि तयारी अवस्था छ। अहिले यहाँ बिरुवा लानको लागि यहाँनिर फर्टिलाइजर अनि माटो फिलिङ गर्ने कामहरू भएको छ। अहिले चाहिँ मौसम पनि प्रतिकूल छैन। बिरुवा लगाइहालेर पनि यसलाई पानी धेरै सिँचाइको अति आवश्यक छ। एकदमै चर्को घाम भएको हुनाले पनि बिरुवालाई बढी पानीको आवश्यक छ यहाँनिर। त्यसो हुनाले पनि यहाँनिर तयारी अवस्थामा अहिले राखिएको छ। अनि यो पोखरीको बिचमा यसरी ब्रिज बनिसकेको छ। त्यहाँ माथि बिचमा एउटा मन्दिरको कन्सेप्ट बनाएको छ त्यहाँनिर भने हामी देख्छौँ। यो चारैतिर यसरी यो ओपन स्पेस बनाएको छ ग्राउन्ड। यहाँनिर बिरुवाहरू हुर्काउँदैछ ग्रिनरीको लागि भने यहाँ वालको काम भइरहेको छ। यो वाल थोरै यसको बर्सातको चाहिँ समयमा त्यहाँ गोल भएको हुनाले पनि थोरै त्यसको विकनेस भएको हुनाले थोरै प्रब्लम भएको थियो र त्यसलाई अहिले पिलर दिएर त्यसलाई सपोर्टिङ माटोले पनि त्यसलाई ग्रिनरी बनाइराखिएको छ। कन्स्ट्रक्सनलाई बलियो बनाउने काम भएको छ। अहिले यहाँनिर चाहिँ ग्राउन्डलाई मेन्टेनेन्स गरिराखिएको छ। अलिकति यसलाई प्लेन बनाउने काममा यसरी यहाँको जनशक्ति लगाएर यो माटोलाई प्लेन बनाउने, खाल्टाहरू पुर्ने अनि यहाँ हरियो दुबोहरूको लागि लगाउने, यहाँ पानी सिँचाइ गर्ने कामहरू भइरहेछ, माटो फिलिङ गर्ने कामहरू भइरहेछ। भने हामी देख्छौँ यो ब्रिजको ढलान कम्प्लिट भइसकेको छ र बिचमा एउटा मन्दिरको लागि पनि अन्डर कन्स्ट्रक्सन कामहरू भइरहेछ। धेरै नै काम भइसकेको छ यसको। अब यसलाई रेलिङ, त्यसपछि चाहिँ यहाँनिर चाहिँ हिँड्नको लागि मोजाइक टाइल राख्ने काम हुन्छ यो पार्टमा। यो बिचमा पार्टमा चाहिँ हामीले देखिरहेको छौँ यो जुन मेन सेट, इन्ट्रान्स सेट भन्छौँ, त्यहाँबाट आइसके पछाडि यो बिचमा वाटर फाउन्टेनको कामको लागि यहाँ काम भइरहेछ। यहाँ वाटर फाउन्टेन हुन्छ। त्यसपछि दायाँ बायाँबाट हामी यसरी यो पोखरीको निरीक्षण गर्न सक्छौँ र पछि यो पोखरीको बिच भागमा हामी डुङ्गाबाट पनि सैर गर्ने कार्यक्रम योजना यो मास्टर प्लानमा रहेको छ। परिकल्पना गरौँ पछि यो कम्प्लिट भइसकेपछिको अवस्थामा पक्कै पनि यसको ग्रिनरी, यो ग्रीन पार्क नामै अनि यसको सुन्दरता, यो बिरुवाहरूको हरियाली सँगसँगै यो पार्क राम्रो देखिन्छ भन्ने लाग्छ। फेजमा हेरौँ, यो ओपन सेड छ। ओपन सेडमा पनि धेरै बस्नको लागि त्यहाँ चेयरहरू राखिन्छ। अनि त्यसपछि एउटा ट्रेडिसनल्ली नेपाली कल्चर झल्काउने चिजहरू हामी त्यसमा ह्याङ्गिङ गर्छौँ माथिको रुफिङ पोइन्टबाट तल। त्यो एउटा आउने आगन्तुकहरूलाई पनि नौलो लाग्नेछ। र हामी यसरी यहाँनिर दायाँ र बायाँ यहाँनिर चाहिँ यहाँ मिनी जुरासिक पार्क जस्तै कन्सेप्टमा यहाँ चाहिँ हाम्रो नेपालमा भएका जनावरहरू जो विश्वमै दुर्लभ वन्यजन्तु एक सिँगे गैँडाको पनि हामी वन्यजन्तु यहाँ राख्दैछौँ। बङ्गाल टाइगरलाई पनि हामी यो क्षेत्रमा प्रतिस्थापन गर्दैछौँ भने हामी यो मेन सेट हो यो। यो मेन इन्ट्रान्स यसको चाहिँ रमणीय यो पार्कको चाहिँ सुन्दरता यसले दिनेछ। यो गर्मीको मौसम पनि शीतलता प्रदान गर्नेछ। ओपन हाउस जस्तो छ। तपाईँले देख्नु भएको छ यो तल पुरै मोजाइक हालिएको छ। दायाँ बायाँ ग्रिनरी फुलहरू धुपीका बोटहरू प्लान्टेसन गरिएको छ भने हामी त्यो पार्टमा चाहिँ चिल्ड्रेन पार्क बच्चाहरूको लागि बाल उद्यान बनाउँदैछौँ त्यहाँनिर। यो किसिमले चाहिँ यो पार्कको संरचना भरतपुर 18 को वडा कार्यालयले बनाउँदैछ। साँच्चै नै यो एउटा 18 को एउटा नयाँ एउटा आगन्तुक नयाँ भिजिटरहरूको लागि एउटा नयाँ गन्तव्य स्थलको रूपमा विकास हुँदैछ। ल, अहिलेसम्मको तपाईँलाई अपडेट यो सम्पन्नपछि पक्कै पनि यो ठाउँको एउटा समुचित विकास, एउटा चाहिँ भरतपुर 18लाई पनि एउटा आन्तरिक पर्यटनसँग भरतपुर 18 भरतपुर महानगरभित्र जोड्ने काम यो क्षेत्रले अवश्य गर्नेछ भन्ने लागेको छ। ल, धन्यवाद। यहाँनिर हामी देखिरहेछौँ यो पार्कको परिसरको बाहिरपट्टि जुन हामीले देख्छौँ नि यो इन्ट्रान्स, यता यो पूर्वी तर्फबाटको इन्ट्रान्स हो यो। यतापट्टि पश्चिमतर्फ पनि छ इन्ट्रान्स गेट भने पूर्वतर्फ पनि रहेको छ। यसरी मजाको इन्ट्रान्स गेट हुँदै आइसके पछाडि यो पार्कमा भिजिट गरिरहँदाखेरि हामी पहिला यो यहाँ शिवजीको स्ट्याचु बनिरहेछ अहिले यहाँनिर कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन, यसको जग फाउन्डेसन काम थियो। शिवजीलाई हामीले आउँदै गर्दाखेरि उहाँलाई चाहिँ दर्शन बाटोमै गरेर हामी पार्क परिसरमा छिर्न सक्छौँ। यो किसिमले चाहिँ हामीले चाहिँ एउटा यहाँ शिवको अग्लो कदको चाहिँ यहाँ मूर्ति बनिरहेछ है त यो पार्क परिसरको बाहिरपट्टि।